संविधान संशोधनमा दलीय सहमति हुन नसक्दा राजनीतिक अन्यल बढ्दै जबरजस्ती चुनाव गरी सफल हुन नदिने मधेसी मोर्चाको चेतावनी। रसुवागढी काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि चिनिया 4 कम्पनीको चासो, काठमाडौँ, पोखरा र लुम्बिनी समेत थप्ने नेपालको तयारी। ट्रम्प राष्ट्रपतिमा निर्वाचित भए विश्वका लागि नै खतरा हुन सक्ने राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तको भनाई। र महिला क्रिकेटको एसियाली छनौटमा नेपालले आज हङकङसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संविधान संशोधन गर्न बहुमत पुर्याउने बहानामा संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रमा कसैसँग सम्झौता नहुने नेपाली कंग्रेसले स्पष्ट पारेको छ। रिपोर्टर्स क्लबले राजधानीमा हिजो गरेको कार्यक्रममा कंग्रेस प्रमुख सचेतक चिनकाजी श्रेष्ठले यी तीनवटा विषयमा कसैसँग पनि सम्झौता नगर्ने बताउनु भएको हो। संविधान संशोधनको विषयमा कंग्रेस निकै गम्भीर रहेको भन्दै उहाँले मधेसी मोर्चा लगायत असन्तुष्ट पक्षले उठाएका माग सम्बोधन गर्न पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको दावी गर्नुभयो। प्रमुख सचेतक श्रेष्ठले निर्वाचन सम्बन्धी विधेयक संसदमा पेश भएको र ऐन कानूनहरू निर्माण भइसकेको भन्दै दलहरूबीच न्यूनतम सहमतिपछि निर्वाचनको प्रक्रिया अघि बढ्ने जानकारी दिनुभयो। संविधान कार्यान्वयनका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बाधक नबन्नेमा आफू विश्वस्त रहेको श्रेष्ठको भनाइ थियो। संविधान बनाउन क्रियाशील भएका दलहरू मुलुकलाई निकास दिनका लागि पनि एक ठाउँमै उभिनै पर्ने उहाँको जोड थियो। संविधान निर्माणका बेलासँगै उभिएका दलहरूलाई कम्तीमा एकै ठाउँमा ल्याउन सरकारले विशेष पहल गर्नुपर्ने उहाँको भनाइ थियो। यस्तै नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले अहिले संविधान संशोधन गर्ने बेला नभएको जिकिर गर्नुभयो। उहाँले संविधान संशोधन के के विषयमा गर्ने भन्ने बारे सत्तापक्षले अहिलेसम्म ठोस प्रस्ताव अघि बढाउन नसकेको आरोप लगाउनुभयो। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले संविधान संशोधन आवश्यक रहेको भन्दै त्यसका लागि सबै दललाई विश्वासमा लिनुपर्ने बताउनुभयो। राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरीले संविधान संशोधनका विषयमा सरकारले आफूहरूसँग कुनै छलफल नगरेको बताउनुभयो। मधेसी मोर्चाका नेता रामनरेश रायले संविधान संशोधन नगराइकन जबरजस्ती चुनाव गराइए त्यसलाई कुनै पनि हालतमा सफल हुन नदिने चेतावनी दिनुभयो।
यसैबीच नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री गिरिराज मणि पोखरेलले असन्तुष्ट पक्षको माग सम्बोधन गर्न सरकारले दशैं लगत्तै संविधान संशोधन गर्ने गरी गृहकार्य थालेको बताउनु भएको छ। महोत्तरीको बिजुलपुरमा हिजो आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले प्रतिपक्षीलाई समेत सहमतिमा ल्याएर तिहार अगाडि नै संशोधन प्रक्रिया अघि बढ्ने बताउनु भएको हो। असन्तुष्टका माग सम्बोधनका लागि वार्ताको माध्यमबाट समस्या समाधान र सहमति बनाउँदै लैजानुपर्ने पोखरेलको भनाइ थियो।
आतंकवाद, सीमापार अपराध, उग्रवाद, धार्मिक अतिवाद, हिंसात्मक गतिविधि र संस्थागत अपराध जस्ता क्रियाकलाप विकासको बाधक भन्दै एसियाली सहकारी मञ्च एसिडीको दोस्रो सम्मेलन थाइल्याण्डमा सम्पन्न भएको छ। विविध शक्ति एक एसिया नाम दिइएको सो सम्मेलन एसियालाई एकबद्ध बनाएर कसरी अघि बढ्नेमा केन्द्रित थियो। समृद्ध, शान्त र जिम्मेवार महादेशको रूपमा एसियालाई अघि बढाउन एसिडी आबद्ध 34 मुलुकले विभिन्न 6 क्षेत्रको पहिचान सहित नयाँ खाका अघि बढाएका छन्। यस क्षेत्रको विकासलाई 6 क्षेत्रमा भाग लगाउँदै हरेक क्षेत्रलाई विकासको एक खम्बाको रूपमा परिभाषित गर्दै आगामी 2030 सम्ममा विश्वको अग्रणी महादेशको रूपमा परिभाषित हुने लक्ष्य यसले लिएको छ। सम्मेलनमा कान्छो सदस्यका रूपमा सहभागी नेपालले एसियाली सहकार्य र क्षेत्रीय संगठनहरूको सिद्धान्त अनुसार भएका सहमतिलाई कार्यान्वयनमा ल्याउन जोड दिएको थियो। 6 महिना अघि मात्रै एसिडीको सदस्य बनेको नेपालबाट प्रधानमन्त्री स्तरमा सहभागिता नरहे पनि परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्व टोलीले सहभागिता जनाएको थियो। 2002मा स्थापित यो संगठनमा एसियाका 34 मुलुक सदस्य छन्। एसियाका 18 मुलुक संस्थापक रहेर स्थापित यो संगठनको पहिलो सम्मेलन सन् 2012मा कुवेतमा भएको थियो। त्यसको 4 वर्षपछि अहिले दोस्रो सम्मेलन भएको हो। यो सम्मेलनले सन् 2030 सम्मको एसियाली सहकार्य दृष्टिकोण तय गरेको छ। एसियाली मुलुकबीच हवाई तथा सडक सञ्जालदेखि अन्य सहकार्य आवश्यक रहेको सन्दर्भमा एसिडीलाई महत्वका साथ हेरिँदै आएको छ। एसियाली मुलुकहरूबीच व्यापार विस्तार र वित्तीय बजार प्रवर्धन गर्ने, एसियाली मुलुकहरूको विश्वव्यापी बजारमा प्रतिस्पर्धा बढाउन भूमिका खेल्ने लक्ष्य यस संगठनले लिएको छ। छिमेकी राष्ट्र सहित नेपाल, भारत र चीनका साथै Bahrain, Bangladesh, Bhutan, Cambodia, Indonesia, Iran, Japan, Kazakhstan, दक्षिण कोरिया लगायत 30 सदस्य यसमा सदस्य राष्ट्र यसमा छन्। एसईडीको दोस्रो सम्मेलन भनिए पनि यसमा क्षेत्रको शक्ति मुलुकको रूपमा देखिएका भारत र चीनका राष्ट्र एवं सरकार प्रमुख स्तरको सहभागिता नरहनुले पनि यसको सहकार्यमा त्यति सहज र स्पष्ट नभएको देखिन्छ। तर चीनले यो अघि सारेको वान बेल्ट वान रोडको अवधारणा लागूमा सहजता आउने देखिएकाले यसको सचिवालय स्थापनामा सहयोग गर्ने समेत भएको छ।
राजधानी तथा आसपासका क्षेत्रका बासिन्दाका लागि चन्द्रागिरी डाँडा अब नयाँ पर्यटकीय गन्तव्य बनेको छ। थानकोट स्थित त्रिभुवन पार्कबाट रमणीय स्थल चन्द्रागिरी डाँडामा पुग्ने गरी केबल कार सञ्चालन सुरु भएपछि ऐतिहासिक महत्त्वको चन्द्रागिरीको प्राकृतिक सुन्दरता अवलोकनका लागि समेत सर्वसाधारणलाई सहज भएको छ। 4 अर्ब रुपियाँ लागतमा यो केबल कार निर्माण सम्पन्न भएको सञ्चालकले बताएका छन्। सहकर्मी किरण अधिकारीले तयार पारेको यो रिपोर्ट।
राष्ट्रिय र सरकारी जंगल सबै सामुदायिक वन भएपछि प्रशस्त काठ पाइन छाडेकाले काठै काठको बनाइने चर्के पिङ राख्न छाडेका हुन्। कसेनी सिलगीका दुर्गा ढेँगाले भन्नुभयो, जंगलमा काठ काट्न पाइँदैन। त्यसपछि।
काठमाडौँ फन पार्कले ऐतिहासिक महत्त्वको चन्द्रागिरी पुग्नका लागि केबल कार निर्माण गरी सञ्चालन थालेपछि काठमाडौँ आसपास नै घुम्न चाहने आन्तरिक तथा बाह्य पर्यटक लाभान्वित भएका छन्। प्राकृतिक सुन्दरताले भरिपूर्ण चन्द्रागिरी पुग्नका लागि सञ्चालन थालिएको यो केबल कार मुलुककै दोस्रो हो। यसअघि 2055 सालमा कुरिन्टारबाट गोर्खाको मनोकामना जानको लागि केबल कार निर्माण भएको थियो। मिनबहादुर गुरुङ, चन्द्र ढकाल, अम्बिका पौडेल र उत्तम नेपालको संयुक्त लगानीमा निर्माण भएको सो चन्द्रागिरी केबल कारको दशैं तिहारपछि मात्र औपचारिक उद्घाटन हुँदैछ। कानुनी प्रक्रिया पूरा हुन केही बाँकी रहेकाले सकिए लगत्तै औपचारिक उद्घाटन गरिने लगानीकर्ता अम्बिका प्रसाद पौडेलले बताउनुभयो।
हामीले केही कुराहरू पुरा गर्नुपर्ने छन्। यहाँ हाम्रा अन्य पूर्वाधारहरू पनि पूर्ण रूपमा सम्पन्न हुन बाँकी छ। त्यो कारणले गर्दाखेरि केही समय हामीले औपचारिक उद्घाटन गर्न रोकेका।
7 वर्ष अघि 120 रोपनी भन्दा बढी जग्गामा निर्माण थालिएको यो परियोजना 2 वर्ष अघि पूरा भएर गत वैशाखदेखि आंशिक सञ्चालनमा आएको हो। चन्द्रागिरीमा केबल कारसँगै मन्दिर र 4D थिएटरदेखि एमेजन पार्क बनिरहेको छ। 36 हेक्टर वन क्षेत्र नेपाल सरकारसँग 40 वर्षका लागि भाडामा लिएको यो परियोजना अन्तर्गतको केबल कारको बटम स्टेसन भने आफ्नै जग्गामा छ। थानकोटमा रहेको त्रिभुवन पार्कको टुप्पोबाट 200 मिटर उक्लिएपछि आउने बटम स्टेसनबाट केबल कार चढ्न सकिन्छ। जंगलबाट सुरु भएको यात्रा जंगलमा नै सकिने विशेषता रहेको परियोजनामा घुम्न पाउँदा रमाइलो भएको बताउँछन् अवलोकनकर्ता।
मेरो नाम चाहिँ दीपक गजमेर हो। फर्स्ट टाइम यहाँ आइएको छ। भ्यूहरू चाहिँ एकदम राम्रो क्या यहाँ। अब हिमालहरू पनि क्लियर देख्ने।
मेरो नाम निशा ओली। मनोकामना गइसक्दाखेरि त्यस्तै त्यस्तै कन्सेप्टमा रमाइलो लाग्यो, राम्रो लाग्यो।
विक्रम चौलागाई। अब म यो ठाउँ चाहिँ पहिलोचोटि आएको हो। चन्द्रगिरी राम्रो छ भनेरै आएको हो। अब केबल कार चढेर मन्दिर आउनु अब रमाइलो हुन्छ।
प्रवर्धकहरू भने केबल कारमा चन्द्रागिरी पुगेर फर्कदा 700 रुपैयाँ टिकट सहित करिब 1500 रुपैयाँसम्म लाग्ने अनुमान गर्छन्। त्यहाँ भएका खेल मैदान, बालबालिकाका लागि पार्क, होटल लगायतका सेवा सुविधा उपभोग गर्नेले सोही अनुसारको खर्च गर्नुपर्नेछ। चन्द्रागिरी डाँडामा रहेको भालेश्वर ज्योतिर्लिङ्गको समेत दर्शन गर्न पाउने भएकाले सेवाग्राही लाभान्वित हुने दावी गर्नुहुन्छ लगानीकर्ता पौडेल।
केबल कार भइहाल्यो, उत्कृष्ट मन्दिर भयो, भ्यू टावर भयो, खाना बस्नको लागि राम्रोसँग उत्कृष्ट रेस्टुरेन्टहरू भयो, त्यसपछि paragliding, zip flyer, rock climbing, hiking, horse riding, यी सबैको कम्बिनेसन, बच्चाहरूको लागि खेल मैदान, सभा सम्मेलन गर्नको लागि उत्कृष्ट हलहरूको व्यवस्था, यसैको कम्बिनेसन हो।
चन्द्रागिरी हिल्स प्रणालीले प्रत्येक दिन 38वटा केबल कार सञ्चालनमा ल्याउने तयारी गरेको छ। प्रत्येक केबल कारमा 8 जनासम्म चढ्न सक्नेछन्। प्रति घण्टा 1000 यात्रु ओसार्ने केबल कार जोखिम मुक्त रहेको निर्माण पक्षले जनाएको छ। केबल कार औपचारिक रूपमै सञ्चालनमा आएपछि स्थानीय बासिन्दाको समेत आय आर्जनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि चन्द्रागिरी केबल कारबाट फर्किएपछि किरण अधिकारी, पुलचोक, ललितपुर।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। बालिकाका लागि प्राप्त अवसरका आधारमा नेपाल विश्वमा मध्यम स्तरको राष्ट्रको रूपमा रहेको एक अध्ययनले देखाएको छ। अन्तर्राष्ट्रिय बालिका दिवसका अवसरमा सेभ the चिल्ड्रेनले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल बालिकाको अवसरमा सूचाङ्कमा विश्वमा 85औं स्थानमा छ। कुल 144 देश समावेश गरिएको सो सूचाङ्कमा नेपाल अति कम विकसित देशमध्येको बालिकाको अवस्था राम्रो भएको देशमा परेको छ। सो सूचाङ्कमा नेपाल दक्षिण एसियाको चौथो स्थानमा रहेको छ। नेपालमा बालिकाहरूका लागि प्राप्त अवसर भारत, पाकिस्तान, बंगलादेश र अफगानिस्तानमा भन्दा राम्रो रहेको सो अनुसन्धानले देखाएको छ। बालविवाह, किशोरावस्थाको गर्भधारण, मातृमृत्युदर, संसदमा महिलाको प्रतिनिधित्व र छात्राहरूको निम्न माध्यमिक शिक्षा उत्तीर्ण गर्ने दर जस्ता मानकहरूलाई आधार बनाएर बालिका अवसर प्रतिवेदन तयार गरेको सेभ the चिल्ड्रेनले जनाएको छ। अनुसन्धान प्रतिवेदन अनुसार दक्षिण एसियामा मालदिप्स सबैभन्दा अगाडि 50औं स्थानमा परेको छ भने श्रीलङ्का 60औं र भुटान 80औं स्थानमा रहेर नेपालभन्दा अगाडि रहेका छन्।
दशैंलाई खानपिन र रमाइलोको चाडका रूपमा पनि मनाइन्छ। गाउँघरतिर रमाइलोका प्रमुख माध्यम दशैंमा लाग्ने मेला र त्यहाँ राखिने विभिन्न प्रकारका पिङ हुने गरेका छन्। पछिल्लो समय भने काठको अभावले गाउँघरतिर रोटे र चर्के पिङ हाल्ने चलन घट्दै गएको छ। युवा जनशक्तिको विदेश पलायन र काठ अभावले संस्कृति धान्न समेत गाह्रो हुँदै गएको पाल्पाबाट सहकर्मी माधव अर्यालले पठाएको रिपोर्टमा उल्लेख छ।
राष्ट्रिय र सरकारी जंगल सबै सामुदायिक वन भएपछि प्रशस्त काठ पाइन छाडेकाले काठै काठको बनाइने चर्के पिङ राख्न छाडेका हुन्। कसेनी सिलगीका दुर्गा ढेँगाले भन्नुभयो, जंगलमा काठ काट्न पाइँदैन, त्यसपछि बनाउन पनि झन्झट हुने भएकाले आजकल राख्न छाडेका छन्। चर्के पिङ बनाउन काठको ठूला ठूला दुईवटा पोल, त्यसको बाहा, फ्ल्याग, पकेटा, बलो लगायत धेरै काठ आवश्यक पर्छ। युवाको विदेश पलायन, ग्रामीण भेगमा युवा नहुने, अघिल्लो वर्ष राखेका काठ चोरी हुने जस्ता कारणले पनि चर्खे पिङ राख्न छाडेका हुन्। चिर्तुङ धाराका विष्णु पाण्डेले भन्नुभयो, गत वर्षको फ्ल्याग र काठ नै चोरी भएको छ, यस वर्षको काठ अभावले पिङ राखिएन। चिर्तुङ धारामा मात्रै 4 स्थानमा चर्खे पिङ खेल्न पाइन्थ्यो। फोक्स्यार, शिखर, गाप्तुङ लगायतका स्थानमा युवाले पिङ राख्थे। पाल्पाको पश्चिम र उत्तर भेगमा चर्खे पिङ राख्दैनन्। पूर्वी भेगमा मगरी समुदायले भने पिङ राख्ने चलन कायमै छ। झणेवाका गजेन्द्र पन्थीका अनुसार गाउँमा 4-5 स्थानमा सप्तमीदेखि चर्खे पिङ राख्ने चलन छ। जल्पा, बहादुरपुर, झणेवा, ज्यामिरे, मित्या लगायतका स्थानमा भने यस्ता पिङ अझै पनि राख्ने गर्छन्। सदरमुकाम र वरपरका गाउँमा भने पछिल्लो 10-12 वर्ष यता भने देख्न समेत नपाएको अनुभव धेरैको छ। पहाडी जिल्लाका अधिकांश स्थानमा काठ अभाव भएपछि राख्न छाडेको बताउने गर्छन्। काठै काठले बनेको चर्खे पिङ पहिले पहिले निकै लोकप्रिय खेल हो। दशैंका बेला गाउँका युवा युवती मिलेर त्यस्तो पिङ बनाउने गर्थे। पछिल्लो समय युवा पुस्ता गाउँमा नबस्नु, धेरै काठ नपाइनु, परम्परा भुल्दै गएपछि अहिले यस्तो पिङ देख्न समेत मुस्किल भएको हो। युवा युवतीहरू दशैं तिहार आउन थालेपछि पिङ बनाउन जुट्ने चलन थियो, अहिले भने त्यस्तो चलन हराउँदै गएको छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
राजधानीको जोरपाटी स्थित सेलकर गुम्बामा बौद्ध दर्शन सम्बन्धी शास्त्रार्थ सुरु भएको छ। 2 सातासम्म चल्ने सो शास्त्रार्थमा काठमाडौँ उपत्यकाका 10वटा गेलुक सम्प्रदाय अन्तर्गत गुम्बाका 400 लामा विद्वान तथा अनुयायीको सहभागिता छ। शास्त्रार्थमा बौद्ध दर्शनप्रतिको अन्धविश्वासलाई अन्त्य गर्ने विषयमा छलफल हुने जनाइएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चिनिया चार कम्पनीले काठमाडौँ रसुवागढी रेलमार्गको सम्भाव्यता अध्ययनका लागि चासो देखाएका छन्। नेपालले सर्वेक्षण र विस्तृत परियोजना प्रतिवेदन DPR का लागि उत्तरी छिमेकीसँग सहयोग मागेपछि उनीहरूले चासो देखाएका हुन्। चीनको केरुङ नाकाबाट रसुवागढी सिधा रेलमार्गको निर्माणका लागि नेपाल सरकार अघि सरेको छ। सम्भाव्यता अध्ययन तथा DPR का लागि चीनसँग आर्थिक तथा प्राविधिक सहयोग मागेको नेपालले काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गबारे समेत प्रस्ताव गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा यसबारे प्रस्ताव गरिएको हो। दुवै देशका सम्बन्धित निकायबीच अन्तर्देशीय रेलमार्ग र नेपालको रेल सञ्जाल निर्माण योजना र प्रस्तावमा छिटो काम अघि बढाउने सहमति भएको थियो।
नेपाल वायु सेवा निगमले नयाँ विमानको खरिद प्रक्रिया अघि बढाएसँगै नयाँ गन्तव्य थप गर्न लागेको छ। निगमले जापान, साउदी अरेबिया, दक्षिण कोरिया र अस्ट्रेलियामा गन्तव्य विस्तार गर्न लागेको जनाएको छ। त्यसका लागि सम्बन्धित देशहरूसँग रिक्वेस्ट फर प्रपोजल RFP माग भइरहेको निगमका प्रवक्ता रामहरि शर्माले जानकारी दिनुभयो। उहाँले जापान, साउदी अरेबिया र दक्षिण कोरियाका लागि लगभग पक्का भइसकेको र अस्ट्रेलियासँग एयर सर्भिस एग्रिमेन्ट ASA हुन बाँकी रहेको जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भए अन्तर्राष्ट्रिय स्तरमै खतरा हुन सक्ने संयुक्त राष्ट्रसङ्घका मानवाधिकार उच्च आयोगले टिप्पणी गरेको छ। ट्रम्पका विचार अत्यन्तै विचलित तुल्याउने र डरलाग्दो रहेको उच्चायुक्त जैद रड अल हुसेनले बताएका छन्। जेनेभामा ट्रम्पबारे ब्रिफिङ गर्ने क्रममा उच्चायुक्त हुसेनले अल्पसंख्यक समुदायका लागि ट्रम्पको विचार सताउने खालको प्रतिक्रिया दिएका छन्। सन् 2005मा ट्रम्पले एक टेलिभिजन कार्यक्रमका क्रममा महिलामाथि गरेको अश्लील टिप्पणी भिडियो सार्वजनिक भएसँगै सर्वत्र आलोचना भइरहँदा राष्ट्रसङ्घीय अधिकारीको भनाइ पनि सार्वजनिक भएको हो। राष्ट्रपति बराक ओबामा र डेमोक्रेटिक उम्मेद्वार हिलारी क्लिन्टनले उहाँको चर्को आलोचना गर्दै आएका छन्। आफ्नै पार्टीका नेताले समेत समर्थन फिर्ता लिएपछि अर्को महिना हुने राष्ट्रपति निर्वाचन ट्रम्पका लागि कठिन हुने विश्लेषण गरिएको छ।
अब खेल प्रसङ्ग। आईसीसी महिला विश्वकप क्रिकेट 2017 को एसियाली छनौटका लागि नेपालले आज हङकङसँग प्रतिस्पर्धा गर्दैछ। हङकङको कोउलुन क्रिकेट क्लब मैदानमा हुने खेल नेपाली समय अनुसार 11:45 बजे सुरु हुनेछ। हङकङसँग यसअघि भएको खेलमा 6 विकेटले हार बेहोरेको नेपालका लागि आज जित्नै पर्ने दबाव छ। 3 खेलमा 1मा जित र 2मा हारेको नेपाल अङ्क तालिकाको तेस्रो स्थानमा छ। डबल राउन्ड रोबिनका आधारमा खेलाइने खेलमा शीर्ष स्थानमा रहने टोली छनौट हुनेछन्। रुबिना छेत्री नेतृत्वको टोलीलाई विश्वकप छनौटमा सहभागी हुन आगामी सबै खेल जित्नै पर्ने दबाव छ।
अस्ट्रेलिया विरुद्धको क्रिकेट सिरिज साउथ अफ्रिकाले व्हाइट वास गरेको छ। अन्तिम वनडेमा गएर 31 रनको जित निकाल्दै साउथ अफ्रिकाले 5 वनडेको सिरिजमा ऐतिहासिक व्हाइट वास गरेको हो। 328 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 49औं ओभरमा 296 रनमा समेटिएको थियो। डेभिड वार्नरले 173 रनको पारी खेले पनि टिमलाई जित दिलाउन सकेनन्। यसैगरी टस जितेर पहिले ब्याटिङ गरेको साउथ अफ्रिकाले निर्धारित पुरै ओभर खेलेर 8 विकेट गुमाउँदै चुनौतीपूर्ण स्कोर खडा गरेको थियो। उसका लागि रेली रिसआउले सर्वाधिक 122 तथा जोन पाउल डोमिनीले 73 रनको योगदान गरे। Rossouw player of the match समेत घोषित भए। यता बङ्गलादेश विरुद्ध 3 वनडेको सिरिज इङ्ल्यान्डले जितेको छ। तेस्रो तथा अन्तिम वनडे गरेर 4 विकेटले आफ्नो पक्षमा पार्दै इङ्ग्लिस टोलीले सिरिज 2-1ले जितेको हो। पहिलो वनडे पनि उसले जितेको थियो। 277 रनको लक्ष्य इङ्ल्यान्डले 6 विकेट क्षतिमा 48औं ओभरमा पुरा गरेको थियो।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा बदली भई पूर्वका केही स्थानमा सामान्य वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:03 भयो भने सूर्यास्त भरे साँझ 5:37 हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी एमाले नेता अग्नि खरेलसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई पनि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।